कृषि तथा पशुपन्छी विकास मन्त्रालयले रोकिएको 5 महिनापछि किसान सूचीकरण कार्य शुरू गरेको छ। किसानलाई परिचय पत्र सहित विभिन्न सेवा सुविधा तथा अनुदान उपलब्ध गराउने उद्देश्यले शुरू गरिएको अनलाइन प्रणालीमा प्राविधिक समस्या आएपछि गएको कार्तिक 25 गतेदेखि सूचीकरण रोकिएको थियो। किसानलाई सूचीबद्ध गर्नका लागि तथा सूचीकृत किसानलाई रासायनिक मल, बिउ अनुदान, सेवा व्यवस्थापन सुविधा उपलब्ध गराउने योजना कार्यान्वयन गर्न सूचीकरण महत्वपूर्ण रहेको कृषि मन्त्रालयका सूचना अधिकारी महानन्द जोशीले जानकारी दिनुभयो। सूचीकरण हुन बाँकी किसानलाई क्रमशः आबद्ध गर्ने मन्त्रालयको तयारी छ। किसान सूचीकरण पोर्टलमा पालिकासँग समन्वय गरी वास्तविक किसान पहिचान गरेर किसानले खेती गरेको जमिनको क्षेत्रफल, उत्पादित उपज लगायत विवरण सहित एकीकृत तथ्याङ्क संकलन तथा अभिलेख राखिएको छ। कृषि गणना 2078 अनुसार देशभर 41,30,000 किसान रहेकोमा अहिलेसम्म 23,93,000 किसान सूचीमा समावेश भएका छन्। कृषि मन्त्रालय अन्तर्गतको कृषि सूचना तथा प्रशिक्षण केन्द्रले किसानलाई सम्बन्धित पालिकामा आफ्नो नाम दर्ता गराउन आग्रह गरेको छ। किसानको जमिनको विवरण, आम्दानीको अवस्था, खेती उत्पादन अनुसार निर्वाहमुखी किसान, साना किसान, मझौला किसान र ठुला किसान गरी 4 प्रकारमा वर्गीकरण गरिएको केन्द्रका अधिकृत सञ्जीव पण्डितले जानकारी दिनुभयो।